कुनै पनि कार्यक्रममा सभापति को हुँदो रहेछ?
भएको टाइम देखाउनु भएको टाइम चाहिँ
संस्थाकै प्रमुख, जुन संस्थाले कार्यक्रम राखेको छ त्यही संस्थाको।
भएको टाइम रेकर्ड यहाँ भइरहेको नि
भोलि तपाईँले विद्यादेवी भण्डारीलाई बोलाए पनि तपाईँको संस्थाको सभापति को तपाईँ नै हो।
नै यत्तिकै रेकर्ड मात्रै हुन्छ। त्यसलाई पछि गएर कट गएर हाल्छ।
तपाईँको संस्था भनेपछि तपाईँ प्रमुख हुनुहुन्छ भने, तर बाहिरको आउने व्यक्ति चाहिँ को हुन्छ?
यत्तिकै हालिदिने कट गर्ने त्यसलाई मिलाएर
प्रमुख अतिथि। अब जस्तै भोलि तपाईँहरूको कुनै टोल कार्यक्रममा वडा अध्यक्ष आउँदै हुनुहुन्छ, तर तपाईँको कुनै टोल समिति कुनै संस्था छ, त्यसको प्रमुख व्यक्ति चाहिँ सभाध्यक्ष, अनि वडा अध्यक्ष चाहिँ के हुनुहुन्छ फेरि?
विद्यादेवी बोलिरहेको छ नि, त्यसमा चाहिँ रेकर्ड गर्ने मान्छे ए रेकर्ड गरेर
प्रमुख अतिथि हुनुहुन्छ। तर वडाले राखेको कार्यक्रम हो भने फेरि वडा अध्यक्ष सभाध्यक्ष हुनुहुन्छ, तर त्यहाँ मेयर आउनु भएको छ भने फेरि उहाँ को हुनुहुन्छ? प्रमुख अतिथि। अब होइन, ओहो यस वडा अध्यक्ष भन्दा त मेयर चाहिँ एकदम ठुलो, उहाँलाई नै सभापति बनाउनुपर्छ भन्ने होइन, कहिलेकाहीँ त्यस्तो पनि देखिन्छ, तर त्यो रङ हो।
एक मिनटको इफेक्टै गरिसक्यो, रेकर्ड भइरहेको बेलामा।
फेरि क्लियर हुनुहुन्छ? अब यहाँलाई सभापति बनाउनलाई चाहिँ कुनै प्रब्लम भएन, सभाध्यक्ष भयो। एक
जति भयो त्यो इङ्ग्लिस सबै घट्दै जाने।
सभाध्यक्ष भनेको जुन संस्थाको प्रमुख हो, जसले कार्यक्रम आयोजना गरेको छ, जुन संस्थाले कार्यक्रम आयोजना गरेको छ त्यहाँको प्रमुख नै सभाध्यक्ष हुन्छ त्यो कार्यक्रमको। र बाहिरबाट आउने व्यक्ति चाहिँ के हुन्छ? प्रमुख अतिथि, या जसलाई हामीले प्रमुख अतिथि बनाएको छौँ। यसमा क्लियर हुनु पर्यो। र कहिल्यै पनि बाहिरबाट बोलाइएका पाहुनालाई सभापति बनाउनु हुँदैन, त्यही संस्थाको व्यक्तिलाई। अब जसले आयोजना गरेको छ, तपाईँहरूको अहिले यसमा अहिले हामी प्र्याक्टिकल गएपछि पनि अझै बढी बुझ्नुहुन्छ। एउटा क्लियर, पहिलो सभाध्यक्ष चाहियो, सभाध्यक्ष जुन संस्था हो त्यही संस्थाको प्रमुख। क्लियर हुनुहुन्छ? बाहिरबाट आएको व्यक्तिलाई सभाध्यक्ष बनाउनु हुँदैन। अब दोस्रो नम्बरमा, अब दोस्रोमा प्रमुख अतिथि, 2 नम्बरमा लेख्नुहोस् प्रमुख अतिथि, अनि दोस्रोमा आसन ग्रहण गराउने कसलाई? प्रमुख अतिथिलाई। दोस्रोमा प्रमुख अतिथिको आसन गराउनुपर्छ, आसन ग्रहण गराउनुपर्छ। तर कुनै कार्यक्रममा त विशिष्ट अतिथि पनि बोलाउने चलन हुनसक्छ। अहिले यो चाहिँ अलिकति कन्ट्राडिक्सन पनि छ, यसमा नलाग्नुहोस् अहिले। अब त्यस्तो अवस्थामा प्रमुख अतिथिभन्दा अगाडि विशिष्ट अतिथिलाई आसन ग्रहणको लागि अनुरोध गर्नुपर्छ। अब अहिले दोस्रोमा तपाईँले प्रमुख अतिथि मात्र लेख्नुहोस्, विशिष्ट अतिथिहरू अलिकति कन्फ्युज हुन सक्नुहुन्छ। यो विशिष्ट अतिथि चाहिँ के हो भने कहिलेकाहीँ मात्रै, जस्तै कस्तो हुन्छ भने प्रमुख अतिथिभन्दा पनि विशिष्ट अतिथि, जस्तो कि फर इक्जाम्पल, अब जस्तो एउटा इक्जाम्पल दिउँ, जस्तो कुनै कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ राष्ट्रपति राष्ट्रपति विद्यादेवी भण्डारीलाई बोलाइयो होइन, तर त्यो कार्यक्रममा फेरि योभन्दा अगाडिको राष्ट्रपति रामवरण यादव पनि त्यो कार्यक्रममा हुनुहुन्छ, तर विद्यादेवी भण्डारी भन्दा उहाँको उमेरले अरू धेरै कुराले हाई पदीय हैसियतमा त ऊ विद्यादेवी अहिलेको राष्ट्रपति भयो। अब तर रामवरणलाई पनि स्थान दिनुपर्ने छ भने के गरिन्छ भने विशिष्ट अतिथिलाई आसन ग्रहण गराएर अनि विशेष अतिथिलाई आसन ग्रहण गराइन्छ। त्यो एकदम रेयर केस हो, यसमा नझुक्किनु होला पछाडि पनि। अहिले विशेष अतिथि मात्र, सरी, प्रमुख अतिथि मात्रै लेख्नुहोस् अहिले। 1 नम्बरमा सभाध्यक्ष, 2 नम्बरमा प्रमुख अतिथि, अब 3 नम्बरमा अब अतिथिहरू, 3 नम्बरमा अतिथिहरू 1 2 3 4 लेख्दै जानुहोस् भनेको 3 नम्बरमा अतिथि लेख्नुहोस् अनि एबिसिडी लेख्नुहोस्। अब त्यहाँ अब हजुर अतिथि, हजुर बुझ्नु भएको छ नि यहाँहरू? ओके हजुर, सुरुमा सभाध्यक्ष, सभाध्यक्ष पछाडि प्रमुख अतिथि, प्रमुख अतिथि पछि अतिथि, तर अतिथि चाहिँ एकजना त हुँदैन, अनि त्यसको तल एबिसिडी अथवा 1 2 3 4। हजुर हो, विशेष अतिथि भनेर पनि बोलाइन्छ। अब अतिथि, त्यस पछाडि अतिथि हो, त्यसमा पनि नझुक्किनु होला। अब तपाईँले अतिथिको ठाउँमा विशेष अतिथि भनेर पनि राख्न सक्नुहुन्छ है, तर प्रायः एउटा के एउटा उ छ भने सबैजना विशेष र अतिथिमा फरक छुट्याउनु हुँदैन सकेसम्म। सबैजना विशेष अतिथि नै हो तपाईँले बोलाएको, कोही विशेष अतिथि, कोही अतिथि, कोही सामान्य अतिथि होइन। अब यस्तो भन्न चाहिँ हुँदैन, सबैलाई विशेष अतिथि नै राखिदिनुहोस्। हजुर सबैलाई विशेष अतिथि भनिदिनुहोस्, कि अतिथि मात्रै भन्नुहोस् कि विशेष अतिथि भन्नुहोस्। होइन सामान्य त मैले एउटा हो, हजुर हो हो अतिथिहरू मात्रै भन्छौँ। अब त्यसले गर्दाखेरि के हो त भन्दा सकेसम्म अतिथि मात्रै, कहिलेकाहीँ विशेष चाहिँ जोड्न सक्नुहुन्छ, तर त्यही नै नछुट्याइदिनुहोस्, किन अतिथिलाई पनि एउटालाई विशेष भन्यो मलाई भनेर भन्ने खालको हुनसक्छ, त्यो कन्ट्राडिक्सनमा सकेसम्म। अब कहिले त्यो अतिथिहरूलाई पनि लाग्छ कि उहाँ हामीभन्दा विशेष हो भन्ने लाग्छ भने भनिदिन सक्नुहुन्छ। त्यो वर्डमा त्यहीँनिर आफूले विचार गर्ने या आयोजकसँग सल्लाह गर्ने। हामी अहिलेसम्म तिनवटा पोइन्ट छ है, प्रमुख अतिथि, सरी सभाध्यक्ष, प्रमुख अतिथि र अतिथि वा विशेष अतिथि भनेर लेख्नुहोस्। त्यो भने तपाईँ पछि झुक्किनुहुन्न। विशेष भनेको त्यो मध्येबाट कोही एकदम राम्रो, तर त्यो विशेष तपाईँले भनेर हुँदैन। अतिथिहरूलाई पनि लाग्छ कि उहाँ चाहिँ एकदम विशेष हो भन्ने लाग्यो भने मात्रै त्यो दिनुहोस्, नत्र कि सबैलाई विशेष अतिथि भन्नुहोस् कि सबैलाई अतिथि भन्नुहोस्। अब हाम्रो विशेष अतिथिहरू आज उहाँहरू हुनुहुन्छ भन्दा दुई तिनजना पनि केही फरक पर्दैन। प्रमुख अतिथिहरू यतिजना हुनुहुन्छ भन्न अलिकति गाह्रो हुन्छ। अब तर कहिलेकाहीँ चाहिँ अब अहिले हो, जस्तो अब पहिला एमालेमा पनि अब अध्यक्ष दुइटै हुने भने चाहिँ अध्यक्ष जोही भनेर दुईवटा राखे होइन, एउटा प्लेनमा दुईवटा पाइलट हुन्छन् भनेर पनि उनीहरूले सुरु गरे। अब त्यो तर त्यस्तो कन्ट्राडिक्सन कुनै डिसिसन गर्नुपर्ने भयो भने आयोजक संस्थाले डिसिसन गर्छ, तर तपाईँ नै त्यो बेला कन्फ्युज चाहिँ नहुनुहोस्, किन आयोजकले फेरि यो कार्यक्रम चलाउँदा आयोजक नै सर्वेसर्वा हो, उसले जे नियम बनाउँछ सबैले त्यो मान्नुपर्छ। यो किन कसैले त्यहाँ विरोध गर्नै पाइँदैन, योभन्दा यो ठुलो त्योभन्दा त्यो ठुलो भन्न पाइँदैन यो चाहिँ। तर कतिपय विवादित कुराहरू आइदियो भने चाहिँ तपाईँले आयोजकसँगै कुरा गर्नुहोस्, तपाईँले नै अन the spot decision चाहिँ नलिनुहोस् त्यो चाहिँ। र यो प्रोग्राममा किनकि जहिले पनि यो अझ यो सार्वजनिक निकायको प्रोग्राम चाहिँ एकदमै बढी डिस्कस हुन्छ। जस्तो हामीले योभन्दा अगाडि तपाईँहरूकै नगरपालिकाको प्रोग्राम गर्दा पनि अब त्यहाँ एउटामा चाहिँ अलिकति डिस्कसन जस्तै भयो। अब त्यहाँ चाहिँ हामीले पहिला कर्मचारीलाई एउटा आसन ग्रहण गरायौँ, अब तर कर्मचारीभन्दा हाइराकीमा जनप्रतिनिधि पहिला गराउनु पर्ने, अब त्यसले नै त्यहाँ चाहिँ अब डिस्कस ल्याइहाल्यो एकछिन। अब तर कहिलेकाहीँ त सामान्य अब अर्को किनकि प्रोग्राम भनेको त गर्दा किन त्यो आत्मबल हुँदैन एउटा उद्घोषण गर्ने मान्छेलाई, अब कतिपय मिस्टेक सहजै स्वीकार दिनु पनि पर्छ कि। अब त्यसले देशै अर्कोलाई बेच्ने त हुँदैन, एउटा सामान्य भन्ने बित्तिकै त हाम्रो संस्थै अर्कोमा जाँदैन नि। तर यस्तो कुरामा फेरि इगो ल्याउनु पनि हुँदैन, किन त्यो चाहँदा चाहँदै पनि कतिपय मिस्टेकहरू चाहिँ गइ। त्यस्तो बेलामा चाहिँ अब हामीले यो हुनुपर्ने यो भएछ भनेर त्यो अलिकति भयो भने रियलाइज गरिदिने होइन, किनकि अब हुनुपर्ने यो थियो तर भुलवश यो हुन गएछ, यहाँहरूले क्षमा दिनु होला भनेर त्यसलाई स्वीकार दिने। अब त्योभन्दा त अब म क्षमा दिन्न भने त कसले भन्ला र होइन। अब तर नर्मली चाहिँ स्वीकार दिने त्यसलाई। अब तर यो एकदम गाह्रो चाहिँ गाह्रो छ, सजिलो काम चाहिँ होइन यस्तो कुराहरू। त्यही भएर पहिल्यै कन्फर्म गर्ने, हतारमा बनाइयो भने केही न केही मिस्टेक हुन्छ। 2-4 दिन अगाडि नै हाइराकी तयार गर्ने, अरू सिनियर व्यक्तिलाई सोध्ने, अनि यो कुराहरूमा चाहिँ एकदमै क्लियर हुने। तर कोही पनि व्यक्ति बाहिर गएर म सभापति हुन्छु भन्न मिल्दैन। अब प्रमुख अतिथिको कुरामा अलिकति डिस्कस हो, यसमा हामीले त्यति धेरै प्रब्लम हुँदैन। र अर्को अतिथि या विशेष अतिथि, यहाँहरू 3 नम्बरसम्म पुग्नु भएको छ, क्लियर हुनुहुन्छ? ओके। र अन्त्यमा अतिथिहरूको आसन ग्रहण गराइसके पछाडि अन्तिममा कार्यक्रम संयोजकलाई आसन ग्रहण गराउनुपर्छ। र कार्यक्रम संयोजक पनि कुन संस्थाको हुन्छ? जसले आयोजना गरेको त्यही संस्थाको नै कार्यक्रम संयोजक हुन्छ। कार्यक्रम संयोजकले के गर्छ? अतिथि बोलाउने, को राख्ने नराख्ने, अब गएर पार्टी प्यालेसमा हलहरू हेर्ने, सबै व्यवस्थापन गर्ने, त्यो कार्यक्रमको संयोजन गर्ने जिम्मा चाहिँ कसले लिन्छ? त्यो आयोजकले लिन्छ होइन। अब यो जस्तो कि अब अहिले यहाँहरूको संस्था पनि अब यो गोदावरी नगरपालिकाको सहयोगमा, तर यो कार्यक्रम संयोजन गर्ने चाहिँ को, सञ्चालन गर्ने चाहिँ अब यो सन्ध्या फिल्म्स भयो होइन। अब यसले गर्दा यो अब यो सबै उहाँहरूकै जिम्मा हो, यो खाजा कति बेला हुन्छ, के राख्ने नराख्ने होइन, अब प्रोग्राम सबै कुराहरू उहाँहरूको जिम्मामा हुन्छ। अब नगरपालिकाले के गरिदियो, अब उसले चाहिँ सहयोग मात्रै गर्यो, यो प्रोग्राम गर्ने एउटा यो फर्मेटमा हाम्रो यो नियममा बसेर अब कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको नगरपालिकाले गर्यो। संयोजन गर्ने काम चाहिँ या मलाई बोलाउने अब या कुनै अरू ट्रेनरहरू म्यानेज गर्ने काम चाहिँ फेरि सन्ध्या फिल्म भयो, त्यो चाहिँ प्रोग्रामको संयोजक भयो। अब यसले गर्दा भोलि यो प्रोग्राम गर्दाखेरि पनि सभाध्यक्ष सन्ध्या फिल्म्सकै हुन्छ, यसको समापन या उद्घाटन गर्दा होइन, अनि अस्ति हामी उद्घाटन गर्दा पनि अब अस्ति कार्यक्रम संयोजक बनाइएन, कार्यक्रम संयोजक गर्ने व्यक्ति पनि कहाँको हुन्छ? सन्ध्या फिल्म्सकै हुन्छ। अनि अतिथिहरू उसले जसलाई पनि बोलाउन पाउँछ अतिथि या विशेष अतिथि। अनि त्यस पछाडि प्रमुख अतिथि चाहिँ कसलाई बनायो? अब हामीले कसलाई बनायो? उपमेयरलाई बनायो होइन। अब त्यो कारण के त भन्दा अब त्यो प्रमुख अतिथि उहाँलाई बनाउनु कारण के हो त भन्दा यो प्रोग्रामलाई कसले सहयोग गरेको थियो या मेन यो उहाँहरूको दायित्व के थियो भने उहाँहरूलाई पनि अक्नोलेज गर्यो। अब तर फेरि गोदावरी नगरपालिकाले नै आयोजना गर्यो यो प्रोग्राम भने अब उहाँ नै प्रमुख अतिथि हुन मिल्दैन। मेयर चाहिँ के हुनुहुन्छ अब त्यो हाम्रो यो कार्यक्रमको सभाध्यक्ष हो कि होइन? बरु अब उपमेयर चाहिँ यो कार्यक्रमको संयोजक हुन सुहाउँछ या कुनै वडा अध्यक्ष त्यो प्रोग्रामको संयोजक हुन चाहिँ सुहाउँछ। क्लियर हुनुहुन्छ? अब अतिथि को हुनसक्छ? जो पनि हुनसक्छ नगरपालिकाले जसलाई बोलाउँछ उनीहरू चाहिँ अतिथि हुन सक्छ। अब यसमा कहिलेकाहीँ एकदम झुक्किने हुनसक्छ। अब त्यसपछि अन्तिममा कार्यक्रम संयोजक, अब त्यहाँ अरू अतिथिमा जो पनि हुनसक्छ, नाम भने पनि हुन्छ नभने पनि हुन्छ। अब सम्बोधन गर्दा के गर्ने, यति भएपछि के भयो, अब आसन ग्रहण गराउँदा पनि के गर्ने, कार्यक्रमको सभाध्यक्ष, त्यस पछाडि प्रमुख अतिथि, त्यस पछाडि विशेष अतिथि या अतिथि, त्यस पछाडि कार्यक्रम संयोजक, हो कि होइन? सकियो। अब सम्बोधन गर्दा के गर्ने, आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यहाँबाट सुरु गर्ने। अनि सम्बोधन गर्दा पनि जसरी आसन ग्रहण गराएको छ त्यसरी नै सम्बोधन गर्ने, यस कार्यक्रमका सभाध्यक्षज्यू, अनि त्यस पछाडि के अरे प्रमुख अतिथि, विशेष अतिथिहरू। अब कसैको नाम छ, कसैलाई नामै भनिदियो हुन्थ्यो जस्तो लाग्छ भने नाम भन्ने, यदि सकेसम्म त्यो सबैको नाम हेर्न सकिँदैन, अब त्यो भए पछाडि यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू भन्ने या दर्शकहरू भन्ने, अब यो आफ्नो कुनै आफ्नै प्रोग्राम छ भने मेरो सहकर्मी साथीहरू भन्न पनि सकिन्छ। अब यसरी चाहिँ सम्बोधन भने सम्बोधनमा पनि ठुलो लफडा छैन, जे अनुसार गरेको छ त्यो पोइन्ट क्लियर गर्ने, अनि आफ्नो कुरा अब भन्ने कुरा त फेरि हामी आउँदैछौँ, बल्ल अहिले सम्बोधनसम्म जाँदैछौँ। अब यो पछाडि कसरी भाषण गर्ने, तयारी कसरी गर्ने, सुरुवात कसरी गर्ने, अब यसमा हामी डिटेलमा आउँछौँ। एकजना मेयरलाई विशेष अतिथि बनाइदिनुहोस्, अरूलाई अतिथि बनाइदिनुहोस्, तर विशेष अतिथि दुईजनालाई हुँदैन, मेयरलाई पनि विशेष अतिथि, उपमेयरलाई पनि विशेष अतिथि बनाउनु चाहिँ हुँदैन। एउटा त्यस्तो प्रायोरिटी जुन तपाईँलाई अप्ठ्यारो अब के बनाउने त भन्ने हुन्छ भने त्यो विशेषको ट्याग लगाइदिनु। त्यो मेयरले नै चलायो भने, त्यो गोदावरी नगरपालिकाले आयोजना गरेको छ भने चाहिँ अब उनीहरू सभाध्यक्ष भयो त होइन, होइन हुँदैन। प्रमुख अतिथि त्यस्तो होइन, होइन, होइन। प्रमुख अतिथि त त्यो हाइराकीमा तपाईँले बाहिरबाट जो मानेर ल्याउनु भएको छ त्यो तपाईँको कुरा हो, त्यो उसलाई नै बनाउनुपर्छ भन्ने होइन, उहाँलाई विशेष अतिथि बनाइदिनु सक्नुहुन्छ। होइन, होइन, हुँदैन, हुँदैन। अब त्यो अरू प्रोग्रामको फर्मेट पनि हेर्नुहोस्, यस्तो हो। त्यसमा पनि एउटा कुरा फेरि सबैजनाले यो उद्घोषणको कुरामा यो जुन हामी हाइराकी बनाएको छौँ, यसको यो सिलसिलेबाट बनाएको छौँ, जति नियम भए पनि अन्तिममा सम्पूर्ण सर्वाधिकार चाहिँ त्यो सञ्चालन गर्ने संस्थालाई नै हुन्छ है। फेरि यो आयोजक अरू त्यो कसैले केही भन्न पाउँदैन। जस्तो तपाईँहरू आयोजक हो, तपाईँले मन्त्रीलाई अतिथि बनाएर त्यहाँकोलाई प्रमुख अतिथि बनाउन पनि तपाईँले पाउनुहुन्छ, तर हेर्दा सुन्दा राम्रो देखिँदैन, त्यो सुहाउँदैन। तर तपाईँले बनाएपछि कसैले यस्तो गरिस् भन्न चाहिँ मिल्दैन, किन ऊ संस्थाले, किन त्यहाँ यो नर्मल्ली यसमा के हो त भन्दा तपाईँले बनाएको नियमले कुनै पनि जातलाई हानि हुनु भएन, कुनै पनि पार्टीमा वितण्ड अथवा ध्वंस मचिने टाइपको कुरा हुनु भएन, कुनै पनि धर्ममा आँच आउने कुरा भएन, कुनै पनि जात जातिलाई त्यसले समस्या पार्नु भएन। नियम तपाईँले जे बनाए पनि हुन्छ, तर त्यसले कसैलाई आँच आउनु भएन। यसले गर्दा के हो, तर एउटा चलिआएको नियम चाहिँ यो हो। फेरि अर्को कुरा फेरि तपाईँहरूको त्यो वेबसाइटमा हेर्नुभयो भने सायद बनाएको के छ, नगरपालिकाले आफ्नै एउटा कार्यविधि बनाएको हुन्छ, कार्यक्रम सञ्चालन कार्यविधि। अनि आफ्नो नगरपालिकाबाट भित्र हुँदा त्यही कार्यविधि पनि हेरे भयो। सायद म भोलि पर्सिसम्म त्यसलाई प्रिन्ट पनि गरेर ल्याउँला, त्यो निस्किएको छ भने कार्यविधि भनेको के हो, खादा लाउन नपाइने हुनसक्छ, कतिपय संस्थामा उपहार दिन नपाइने हुनसक्छ, कतिपय संस्थामा उपहार दिए पनि त्यहीँको स्थानीय प्रोडक्ट हुनुपर्ने भन्ने हुन्छ। अब यो सबै नियम बनाएको छ। अब हामीले त्यो संस्थामा गर्दा त्यहाँको फलो पनि गर्नु पर्यो। यसले गर्दा यस्तोमा नझोकिने। तपाईँहरू आयोजक हो भने तपाईँले गरेको कुरा हुन्छ, तर बाहिर राम्रो देखिँदैन। अब एउटै प्रोग्राम आखिर मेयर पनि राजनीतिक व्यक्ति हो, अब मन्त्री पनि राजनीतिक व्यक्ति हो, एउटालाई प्रमुख अतिथि बनाएर अब ऊभन्दा ठुलो मान्छेलाई अतिथि बनाउन चाहिँ मिल्दैन कि उसलाई नबोलाएको भए हुन्थ्यो। कहिलेकाहीँ यस्तोमा मलाई किन बोलाएको, यदि मेरो भ्यालु मेयरको जति पनि छैन भने मलाई किन बोलाएको, यो आउन सक्छ। अनि त्यस्तोमा चाहिँ अब अर्को कुरा मेयरलाई बोलायो, मेयरलाई चाहिँ अतिथि बनायो, उपमेयरलाई प्रमुख अतिथि बनाइदियो भने अब मेयरले अब अर्को टाइमदेखि तपाईँको प्रोग्राममा आउनुहुन्न फेरि। अब उठेर पनि जान सक्छ, अलिक झोकी पऱ्यो भने उठेर पनि जान्छ त्यसमा। ओके, तर त्यस्तो बेला चाहिँ अलिकति सोध्नु पनि पर्छ यो गर्ने। अब कहिलेकाहीँ अप्ठ्यारै पऱ्यो भने चाहिँ हामीले दुईजना अतिथि आउँदै हुनुहुन्छ, अब कहिलेकाहीँ के हुन्छ, अब एउटा अतिथि बोलाउँछौँ, अब उहाँले कन्फर्म गर्नुहुन्न, ठिक छ म मिलेसम्म आउँला भन्छ, अब हाम्रो त प्रोग्राम हो, अनि अर्को अतिथि फाइनल गर्छ, अनि भोलिपल्ट आएर म पनि आउने भएँ, अब के गर्ने, अब नाम भन्न पनि मिलेन। अनि दुईटाको हाइराकी हेरेर अनि विशेष अतिथि, अनि उसलाई त प्रमुख अतिथिको रूपमा निमन्त्रणा दिइसकेको छ, अनि त्यस्तो बेला चाहिँ के हुन्छ, अब दुवैजना राखिदिन पनि सकिन्छ। अब नियम हेर्दा प्रमुख अतिथि द्वय भनेर कहिले काहीँ त्यो यदि मिल्दै मिलेन भने तपाईँले राखिदिन पनि सक्नुहुन्छ। यदि उनीहरूको हाइट त्यति धेरै घटबड छ भने एउटालाई अतिथि एउटालाई यो बनाएर पनि गर्न सक्नुहुन्छ। यो चाहिँ यो पोस्ट या हाइट हेरेर पनि गर्न सकिन्छ। यसले गर्दा यो के हो त भन्दा अब हाइट भनेको त अब त्यो इन्चले नै नापेर होइन, आफ्नो पदी हिसाबले भन्दा ठिकै रमाइलो हुन्छ। यो एकदमै अगाडि हेर्नुहोस् त, यो जहाँ पनि एकदमै विवादित टपिक हो, तर आयोजक संस्थाले यसमा एकदम क्लियर भइदिएपछि अर्काले भन्न मिल्दैन। यो कुराहरू क्लियर हुनुहुन्छ। अब एकछिन अगाडि अब जस्तो यहाँ पनि अस्ति वडा अध्यक्ष हुनुहुन्थ्यो, त्यस पछाडि उपमेयर हुनुहुन्थ्यो। तर अब यसमा चाहिँ अब यो प्रोग्राम तपाईँहरू जुन टोलले अथवा संस्थाले अर्गनाइज गरेको छ, अब तपाईँहरूले वडा अध्यक्षलाई प्रमुख अतिथि बनाएर अब मेयरलाई तपाईँले विशेष अतिथि बनाए पनि बिग्रिने केही पनि होइन, तर राम्रो देखिँदैन, हाइराकी नमिलेको देखिन्छ त्यहाँ एउटा अर्कोलाई। अनि अरूले पनि हो उपमेयर जस्तो मान्छेलाई चाहिँ प्रमुख अतिथि नपाएर वडा अध्यक्षलाई किन बनाएको होला भन्ने क्वेसन अरूले पनि सोध्छ। तर आयोजकले निर्णय लिइसकेपछि कसैले मुद्दा हालेर पनि त्यो जित्दैन। त्यो आयोजक त्यो कार्यक्रम सञ्चालनमा आयोजकको सर्वेसर्वा हुन्छ, तर त्यसले कुनै जातलाई, धर्मलाई, कुनै पार्टीलाई कसैलाई आँच आउने कुरा चाहिँ हुनु हुँदैन। यो चाहिँ यो कुराहरू यो आफूले त्यति मात्रै विचार गरे पुग्छ। र कसैलाई व्यक्तिगत रूपमा कसैलाई आक्षेप आउने टाइपको या व्यक्तिगत रूपमा कसैलाई एकदमै ह्युमिलिएसन फिल हुने टाइपको एकदम तल पार्ने टाइपको काम चाहिँ गर्नु हुँदैन। एकदम क्लियर हुनुहुन्छ। तर स्वतः एकदम चलेको चाहिँ त्यो हो। तर यस्तो कहिलेकाहीँ विवादित कुरा आयो यो के होला भन्यो भने तपाईँ एक्लै डिसिसन नलिनुहोस्, तपाईँ अरूसँग पनि डिसिसन लिन सक्नुहुन्छ। सबभन्दा बढी यो पोलिटिकल पार्टीको कार्यक्रममा अनि यो कर्मचारीहरूको कार्यक्रममा यस्तोमा त एकदमै बढी, प्राइभेट संस्थामा केही समस्या आउँदैन, अब यस्तोमा त एकदमै समस्या आउँछ कि अब एउटा तपाईँ अलिक सिनियर मानेर हामीले प्रमुख अतिथि बनायो भन्ने हुन्छ, ए उसलाई सिनियर माने म कति ठुलो छु थाहा नपाएको भनिदिन सक्छ। अब यो यस्तो कुराहरू पनि आउँछ। अब यसले गर्दा संस्थाले डिसिसन गरेपछि उसले पनि केही भन्ने सिप हुँदैन। यो चाहिँ अब विवादित त यस्तोमा हुन्छ हुन्छ, कहिलेकाहीँ पार्टी यो पार्टीको मान्छेलाई अतिथि बनाएछ, अब हामी अरू पार्टीकोलाई उसले बोलाउँदै बोलाएछ होइन। अब पहिला पहिला यो विभिन्न सात दल यिनीहरूको चाहिँ एउटा कोअर्डिनेसन हुँदा यो गाउँपालिका नगरपालिका चुनाव नहुँदै अब एउटा प्रोग्राममा के भयो, सबैलाई बोलाइएछ, त्यहाँ एउटा प्रजातन्त्र पार्टीको चाहिँ एकजना अब सात दलमा छवटा दल आएछ, एउटा दल आएछ, अनि यो देशले सात दलभित्र म पर्छु पर्दैन भन्दै आएर पछि गाली गर्नुभयो उहाँले। अब त्यो छुट्नु भएछ उहाँहरू, आयोजकलाई पनि याद भएन। अब यस्तो विवाद चाहिँ आउँछ यो टोल छिमेक यताउति प्रोग्राम गर्दा, तर सिम्पल फर्मेट यही हो, त्यति धेरै कहिलेकाहीँ हो। उद्घाटन गर्दा पनि अब लगभग यसले गर्दाखेरि अब यो आफूले कसरी प्रायोरिटी दिने भन्ने त्यही हो, कसैलाई कसैले असर नगरोस् भन्ने चाहिँ आफूले याद गर्नुपर्छ। ओके, हामी यहाँसम्म छौँ। ओके, अब एकछिन, अब अर्को पोइन्ट, आसन ग्रहणपछि आसन ग्रहण गरिसकेका सबै अतिथिवर्ग लगायत मञ्चको अगाडि बसेकाहरूलाई ब्याज वितरण गर्नुपर्छ। आसन ग्रहण सकिए पछाडि के कार्यक्रम सुरु हुन्छ तपाईँले अर्को पोइन्टमा लेख्नुहोस्, अब ब्याज वितरण। र ब्याज वितरण गर्दा या खादा लगाउँदा पनि के गर्ने, आसन ग्रहण जसरी गराइएको छ त्यही अनुसार नै सुरु गर्ने। क्लियर हुनुहुन्छ? अब ब्याज वितरण कार्यक्रम लेखिसकेपछि त्यसको ब्राकेटमा लेख्नुहोस्, ब्याज वितरण आसन ग्रहण जुन फर्म्याटमा गराइएको छ त्यही अनुसार अनि ब्याज वितरण गर्ने। भनेपछि सबभन्दा पहिला ब्याज दिने काम कसलाई हुन्छ? सभाध्यक्षलाई, अनि त्यस पछाडि प्रमुख अतिथिलाई, त्यस पछाडि विशेष अतिथि, अतिथिहरूलाई, अनि कार्यक्रम संयोजकलाई। त्यसरी चाहिँ सर सुरु हुँदै आउँछ। अब यसमा पनि फेरि तपाईहरूले अब सभाध्यक्ष त कुन संस्थाको भयो? त्यही संस्थाको भयो। अनि कहिलेकाहीँ चाहिँ एउटा के पनि चलन हुन्छ भने जस्तो यसमा चाहिँ सभाध्यक्ष भनेको कुन त्यही संस्थाको हुन्छ होइन। अब अलि विशेष सम्मान प्रकट गर्नु पर्यो भने सभाध्यक्षले नै खादा लगाएर अब त्यो ब्याज दिने चलन पनि हुन्छ। कहिले एकदम अत्यन्तै बढी सम्मान गर्नुपर्ने केसेसमा अब जुन सभाध्यक्षले नै उहाँलाई welcome गर्ने। अब या कहिलेकाहीँ चाहिँ के हुन्छ, उहाँ हलबाट बाहिर के अरे भित्र आउँदै गर्दा पनि त्यहाँ नै कार्यक्रमको सभाध्यक्ष या कार्यक्रमको संयोजक पुगेर उहाँलाई स्वागत गरेर ल्याउने चलन पनि हुन्छ। अब त्यो अलिकति हामीले प्रोग्रामको फर्मेट अनुसार थपघट गर्न सक्छौँ। यो घर डेकोरेसन गरे जस्तै हो, कति बुट्टा भर्ने त्यो तपाईँहरूको जिम्मा हो यसमा। अब यो आफूले, तर एउटा सिम्पल फर्मेट चाहिँ अहिले सुरुमा मात्रै बुझौँ। र ब्याज वितरण भइरहेको बेलामा अब यो टिप्नु परेन, उद्घोषकले आफ्नो कार्यक्रमको भूमिका बाँध्न पाइन्छ। अब ब्याज वितरणमा सबैले हेरेर बसेर भएन, उद्घोषकले चाहिँ तपाईँले कार्यक्रमको बारेमा भूमिका बाँध्नुहोस्, यो कार्यक्रम यसरी आयोजना हुँदैछ, अब हामीले आज पुरै त्यसको बारेमा परिचय दिन सक्नुहुन्छ। हामी आज यसरी जाँदैछौँ किन ब्याज वितरण हुँदै गर्छ, तपाईँले त्यो बेला केही कुराहरू भन्न सक्नुहुन्छ।
अब यो पनि टिप्न सक्नुहुन्छ एक लाइन चाहिँ, तपाईँलाई अहिले पछि प्रोग्रामको फर्मेट बनाउन सजिलो हुन्छ। र अर्को नम्बरमा टिप्नुहोस्, ब्याज वितरण सकिए पछाडि स्वागत गीत, राष्ट्रिय गीत वा प्रार्थना प्रस्तुत गर्नुपर्छ। अनि त्यहाँको स्थानीय कुनै गीत छ भने राष्ट्रिय गान पछाडि बल्ल स्थानीयको पालो आउँछ। त्यो कुराहरूमा पनि ध्यान दिनु होला। कहिलेकाहीँ अघि र पछि स्थानीयलाई पहिला प्रायोरिटी दिउँ, पछि बल्ल राष्ट्रमा पुगौँ भन्ने पनि हुन्छ है। यो चाहिँ अब यसमा पनि तर्क दुइटै गरेको देखिन्छ हामी म विभिन्न प्रोग्रामको गर्दाखेरि। अब तर सकेसम्म राष्ट्रिय गानलाई नै बढी प्रायोरिटी दिनुहोस्। राष्ट्रिय गान ब्याज वितरण पछि अब राष्ट्रिय गानको पालो भन्ने बल्ल। अब अर्को पोइन्ट टिप्नुहोस्, एकछिन म समय दिएँ, यो अझै आउँदैछ, अझै एकछिन नाच्दिनु होला। चिसो पानी रहेछ, तातो पानी गरिदिनुहोस् त। के भयो? अस्तिकोमा त मैले यादै गरेन, ठिक छ, तर बल्ल राष्ट्रिय गान, राष्ट्रिय गान। तर फर्मेटमा मलाई लाग्छ यो छैन। ब्याज वितरण सकिन्छ, स्वागत गीत राष्ट्रिय गीत प्रस्तुत हुन्छ। ओके ठिक छ, यो फर्मेट कहिलेकाहीँ अगाडि पछाडि गए प्रब्लम भयो, तर ब्याज वितरण पछाडि नै यो फर्मेट अनुसार नै जानु होला। अब किनकि यो फर्मेट चाहिँ अब सबैतिर मानिएको र यो सञ्चार मन्त्रालयले तयार गरेको फर्मेट अनुसार नै गएको हो त्यो चाहिँ। अनि तर एकछिन एकछिन यसमा यो किन हो, यो म यसको पनि अर्थ लगाइदिउँला आखिर। ब्याज वितरण सके पछाडि स्वागत गीत राष्ट्रिय गीत, यहाँसम्म टिप्नु भयो? ओके, अब अर्को नम्बरमा लेख्नुहोस्, कार्यक्रमबारे जानकारी वा स्वागत मन्तव्य राखिदिनका लागि मञ्चमा आसन ग्रहण गरिरहनुभएका कार्यक्रम संयोजकलाई बोलाइन्छ। त्यस पछाडि ब्याज वितरण गरिसके पछाडि अर्को पोइन्ट लेख्नुहोस्। अब के गर्ने? स्वागत मन्तव्य। स्वागत मन्तव्य कसले दिने? कार्यक्रम संयोजकले या त्यही संस्थाको व्यक्तिले। जस्तो अस्ति हामी दुइटै मिक्स थियौँ, अब स्वागत मन्तव्य चाहिँ हाम्रो कसले दिनुभयो? अध्यक्ष, वडा अध्यक्षज्यूले दिनुभयो, किनकि यो गोदावरी नगरपालिकाकै प्रोग्राम हो। अब सन्ध्या मिडियाले चाहिँ यसलाई संयोजन गरिदियो भनेपछि यसमा दुवैजनाले नै मिक्स भएरै चल्यो। अब यसले गर्दा एउटा यताको प्रोग्रामको सभाध्यक्ष हुनुभयो, अनि उताबाट प्रमुख अतिथि हुनुभयो, फेरि स्वागत मन्तव्य पनि त्यहीँबाट यसरी आयो। अब यो चाहिँ के हो भन्दा इन्टरनल्ली दुइटै संस्था मिक्स हुँदा यस्तो भएको हो। अब कार्यक्रमबारे जानकारी र स्वागत मन्तव्य राखिदिनका लागि मञ्चमा आसन ग्रहण गरिरहनुभएका कार्यक्रम संयोजकलाई बोलाउनु पर्छ। एउटा पोइन्ट कार्यक्रम। अब स्वागत मन्तव्य कसले? कार्यक्रम संयोजकले। यति टिप्दा भइहाल्यो, यो सबै भाषा टिप्नु पर्दैन। स्वागत मन्तव्य ब्राकेटमा कसले? कार्यक्रम संयोजकले, त्यति टिप्दा भइहाल्यो। ओके, मञ्चमा आसन ग्रहण गराएकोले नगरेकोले पनि त्यो संस्थाको भएको हुनाले पाउँछ, तर सकेसम्म स्वागत मन्तव्य दिने व्यक्तिलाई चाहिँ कार्यक्रम संयोजक बनाइदिने, आसन ग्रहण चाहिँ गराउने। बाहिरबाट आएको त्यही संस्थाको हो भने पनि बाहिर यसरी बाहिर बसेको मान्छेलाई बोलाउन मिल्छ, तर अलि राम्रो देखिँदैन। मिल्छ मिल्छ, तर त्यति राम्रो देखिँदैन, किनकि त्यो संस्थाको अक्नोलेज चाहिँ हुन्छ। राम्रो आसन ग्रहण गराउँदा राम्रो होइन, त्यस्तो होइन। आसन ग्रहण कुनै न कुनै कार्यक्रम संयोजक बनाइदिनुहोस् होइन, किनकि त्यो जसले मन्तव्य दिनुहुन्छ उहाँलाई आसन ग्रहण गरिदिए भयो, कार्यक्रम संयोजक बनाइदिए हुन्छ। ओके, अगाडि हेर्नुहोस्, यहाँसम्म क्लियर छ? स्वागत मन्तव्य कसले? कार्यक्रम संयोजकले। अब कहिलेकाहीँ फेरि यस्तो पनि हुन्छ कि यसमा यो एकदमै धेरै क्वेसन आउने टपिक हो यो चाहिँ। अब कार्यक्रम संयोजकलाई भाषण गर्न आउँदैन, म डराउँछु भन्नुभयो, तर कार्यक्रम संयोजक अब के गर्ने? अनि त्यही संस्थाको अर्को व्यक्ति तयार गरेर ल्याउने। अब त्यो पनि कहिलेकाहीँ त्यसरी पनि गरिन्छ। तर सकेसम्म यता बसेको व्यक्तिभन्दा आसन ग्रहण गराएको, यदि कोही त्यहाँ यताको बोल्ने छ भने कुनै वेमा एउटा आसन ग्रहण चाहिँ गराइदिनुपर्छ। कार्यक्रम सहसंयोजक भए पनि बनाइदिनुहोस्, कार्यक्रम संयोजक सहसंयोजक त मिल्यो त्यहाँ, होइन? उहाँको भूमिका बढी छ, तर बोल्ने मान्छे मात्रै अर्को हो भने सहसंयोजक बनाइदिनुहोस्, तर उहाँले चाहिँ त्यसको स्वागत मन्तव्य गर्न सक्नुहुन्छ। अनि अर्को उहाँहरूले भनेको जस्तो अब जस्तो कि कार्यक्रम संयोजक चाहिँ मानव त्यो संस्थाको उपाध्यक्ष भयो, कार्यक्रम संयोजकको रूपमा त्यहाँ छ, तर त्यो कार्यक्रमको सचिवले कार्यक्रम त्यहाँ मन्तव्य दिँदैछ भने अब एउटै संस्थाको धेरैजनालाई आसन ग्रहण गराउनु पनि राम्रो देखिँदैन, सबैजना अगाडि बस्न खोजेको हो। त्यस्तो बेला चाहिँ बाहिर बसेकोले पनि जान सक्छ। तर एउटा के याद गर्नुहोस् भने आसन ग्रहण गर्यो गरेन ठुलो कुरा भएन, तर त्यही संस्थाको व्यक्तिले चाहिँ स्वागत गर्नु पर्यो, त्यसमा चाहिँ क्लियर हुनुहोस्। मेन स्वागत गर्ने मान्छे बाहिरको हुनु हुँदैन, त्यति बुझ्दा हुन्छ। अब यसमा तपाईँले ब्राकेटमा पछि बिर्सिनु होला, फेरि हामीले कार्यक्रम संयोजक त लेखाएको छौँ, तर माथि फेरि कार्यक्रम संयोजक कहाँको हुनुपर्छ? संस्थाको हुनुपर्छ। स्वागत मन्तव्य दिने व्यक्ति पनि त्यही संस्थाको हुनुपर्छ भनेर एक लाइन लेख्नुहोस्, त्यो भने पछि नोट हेर्दा पनि झुक्किँदैन। स्वागत गर्ने सभाध्यक्षले होइन, सभाध्यक्षले त पछि अन्तिममा प्रोग्राम कार्यक्रम समापन गर्ने हो। आसन ग्रहण गर्ने व्यक्ति नहुन पनि सक्छ, तर त्यही संस्थाको चाहिँ अनिवार्य हुनैपर्छ। अब आसन ग्रहण गरेको र नगरेको त त्यति धेरै फरक पर्दैन, गर्दा त्यो गरेको भयो भने राम्रो, किन व्यक्तिहरू चिनिन्छ, किन त्यही संयोजक सहसंयोजक हुँदा राम्रो। अब उपाय लागेन भने अब त्यहाँ आसन ग्रहण धेरैलाई गराउन गाह्रो छ भने त्यसमा हामी फ्लेक्सिबल हुन सक्छौँ। ओके, ठिक छ। अब अर्को स्वागत मन्तव्य पछाडि बल्ल उद्घाटन गर्ने हो। कसैलाई स्वागत नै नगरी अक्नोलेजै नगरिकन उद्घाटन गर्नु भएन। यो जस्तो विवाहमा जन्तीलाई पर्सेपछि बल्ल अरू कार्यक्रम सुरु हुन्छ, हो कि होइन? त्यो जन्ती चाहिँ उनीहरूलाई पर्सेर एउटा एरियामा नगरिकन त त्यहाँ अब विवाह सुरु हुँदैन। भनेपछि पहिला स्वागत भयो सबैजनालाई, अनि बल्ल उद्घाटन। तपाईँहरू welcome भएपछि बल्ल उद्घाटन भयो। स्वागत मन्तव्य दिइसके पछाडि अनि बल्ल उद्घाटन। उद्घाटनपछि बल्ल दीप प्रज्वलन होइन, उद्घाटनमा दीप प्रज्वलन गर्न पनि सकिन्छ, होइन? गमलामा पानी हाल्न पनि सकिन्छ, अनि यो अनेक तरिका हुन्छ यसमा। हजुर, रिबन काट्न पनि सकिन्छ, ताली बजाउन पनि सकिन्छ, अब ब्यानरलाई कोही केहीले छोपेको छ भने त्यसलाई काट्न पनि सकिन्छ। उद्घाटन गर्ने अनेक उपाय छ। नेपालमा झन् एकदम यो एकदम सृजनशील मान्छेहरूको भूमि हो, अनेक तरिका लगाउन सकिन्छ। अब एकचोटि चाहिँ यो उद्घाटन गर्नलाई चाहिँ यो वर्षमा कि कुनको बेला उद्घाटन गर्दा के गरिएछ भने अब यो एउटा पावर हाउसको उद्घाटन रहेछ, अब त्यो दुईटा चिम जोडेर यसरी बल्ब अन गरेर उद्घाटन गर्न लगाएको छ, होइन? अब पावर हाउसमा त्यो पनि नयाँ तरिका हो, है? त्यो उद्घाटनमा पनि यो हुनुपर्छ भन्ने छैन। अब कसैले चाहिँ गमलामा पानी हालेर अब हरेक कुराहरू हुनसक्छ। अब यो अब या दियो बालेर पनि हुनसक्छ। ओके, कार्यक्रमको उद्घाटन गर्ने तरिकाहरू फरक फरक हुनसक्छ। कतै माइक्रोफोन अन गरेर, कतै पानसमा दीप प्रज्वलन गरेर, कतै रिबन काटेर। अब यो यसको यही तरिका हो भनेर चाहिँ फेरि हामीले त रिबन काटेरै पढाएको थियौँ, रिबनै काट्नुपर्छ नभन्नु होला, है। अब यो यही सिकेको हामीले रिबनै काट्नुपर्छ भन्नु होला, यो होइन। जे गरेर उद्घाटन गर्दा पनि भयो। अब यस्तो माइक्रोफोन अफ छ, अब यो अब यसरी अन गर्ने अनि हेलो भन्ने, अब कार्यक्रम उद्घाटन गर्ने यही। अब त्यो त प्रोग्राम गर्ने बेलामा अफ गर्ने होला। अब त्यो पहिला त ऊ पनि हुन्छ, त्यो गाडी तपाईँ उद्घाटन गर्दा कुनै नयाँ गाडी आयो भने के हुन्छ, पुरै त्यसलाई केहीले छोप्या हुन्छ। अब त्यो पहिल्यैदेखि वहाँबाट छोपेर ल्याएको त हुँदैन नि गाडी त, तर पछि छोप्ने हो, त्यस्तै हो। माइक अफ छ भने पहिला अफ गर्ने अनि पछि अन गर्ने। अब त्यसमा ओके हजुर, ओके, ठिक छ। ल, यसमा यहाँसम्म क्लियर हुनुहुन्छ। अनि अर्को फेरि सुरु हुन्छ, स्वागत मन्तव्य पछाडि उद्घाटन, उद्घाटन पछाडि उद्घाटन मन्तव्य। अब यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि प्रमुख अतिथि उद्घाटन गरेर हिँडिहाल्नु पर्ने छ भने उहाँले उद्घाटन मन्तव्य दिनुहुन्छ, आफ्नो बाटो लाग्नुहुन्छ। तर उहाँ बसिरहन भ्याउनुहुन्छ भने उद्घाटन मन्तव्य आवश्यक पर्दैन, प्रोग्रामको फर्मेट अनुसार जाँदा हुन्छ। क्लियर हुनुहुन्छ? जस्तो मेयर आउनुभयो प्रमुख अतिथिको रूपमा, उहाँलाई अर्को पनि कार्यक्रम पुगिहाल्नु छ, कार्यक्रम अन्तिमसम्म बस्न भ्याउनुहुन्न, उहाँले उद्घाटन गर्नुहुन्छ र उद्घाटन मन्तव्य दिनुहुन्छ अनि जानुहुन्छ। क्लियर हुनुहुन्छ? तर त्यो उहाँलाई चाहिँ पछि अन्तिमसम्म बस्ने छ प्रमुख अतिथि भने, बस्दै हुनुहुन्छ भने उद्घाटन मन्तव्यको लागि बोलाइरहनु आवश्यक हुँदैन। यसमा पनि तपाईँले उद्घाटन मन्तव्य लेख्नुहोस् अनि ब्राकेटमा के लेख्नुहोस् भने यदि प्रमुख अतिथि हतार निस्किहाल्नु पर्ने, कार्यक्रमबाट बाहिरिनु पर्ने अवस्था छ भने उद्घाटन मन्तव्य दिएर उहाँ कार्यक्रमबाट बाहिरिन सक्नुहुन्छ भनेर लेख्नुहोस्। किनकि त्यो अनिवार्य होइन। तर यदि प्रमुख अतिथि कार्यक्रममा बसिरहने, भ्याइने जेलसम्म बसिरहने अवस्था छ भने उद्घाटन मन्तव्य दिइरहनु आवश्यक हुँदैन। उद्घाटन मन्तव्य दिने कसले हो? प्रमुख अतिथिले। कार्यक्रम जसले उद्घाटन गर्छ उसले नै कार्यक्रमको उद्घाटन मन्तव्य दिने हो। त्यो त एउटा सेकेन्ड लास्टमा आउँछ, अनि त्योपछि सभापतिले त्यसलाई समापन गर्नुहुन्छ, सभाध्यक्षले। यस, यो त तपाईँहरू प्रोग्राममा अलिकति बसिरहेको चलाइरहेको हुनाले धेरै सजिलो रहेछ। ल, यो त कहिले त एकदमै जिरोबाट सिकाउँदा एकदम गाह्रो, प्र्याक्टिकल पनि सजिलो हुन्छ। ब्राकेटमा त्यस अब यो पछाडि लेख्ने त कार्यक्रमको उद्घाटन मन्तव्य लेख्नुभयो होइन, अनि ब्राकेटमा के लेख्नुहोस् भने उद्घाटन मन्तव्य प्रमुख अतिथि तत्काल कार्यक्रमबाट बाहिरिनु पर्ने भएमा मात्र उद्घाटन मन्तव्य दिन लगाउने। कुनै प्रमुख अतिथि कार्यक्रमबाट तत्काल बाहिरिनु पर्ने भएमा मात्र उद्घाटन मन्तव्यको लागि बोलाउने हो। निस्किनु पर्ने छैन, कार्यक्रम अवधिभरि बस्नुहुन्छ भने उद्घाटन मन्तव्य। तर प्रायः जसो अलिक विशिष्ट अतिथिहरू बोलाउँदा उद्घाटन मन्तव्यबाटै टुङ्गिने धेरै चलन हुन्छ। ल, जसले लेख्नु भएको छ कम्प्युटर उहाँहरूले सिकाइदिनुहोस्। उद्घाटन मन्तव्य यदि प्रमुख अतिथि कार्यक्रम पश्चात तत्काल बाहिरिनु पर्ने अवस्था छ भने मात्रै उद्घाटन मन्तव्यको लागि बोलाउने। यदि त्यो कार्यक्रम अवधिभर प्रमुख अतिथि बस्नुहुन्छ भने उद्घाटन मन्तव्य आवश्यक पर्दैन, किन उहाँलाई फेरि दुईचोटि बोल्न बोलाउनु पर्ने हुन्छ। त्यसमा यो कुरा क्लियर हुनुहुन्छ? ओके, अब हामी अर्कोमा लगौँ। अब बिचबिचमा कुनै प्रस्तुतिहरू भए राख्न सकिन्छ। अब के के छ तपाईँको आफ्नो कार्यक्रम, अब तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। अब तपाईँले अतिथिहरूलाई बोल्न दिनुहुन्छ, त्यस पछाडि अब तपाईँले को कोलाई वक्ताहरू को को बोल्ने हाइराकी अनुसार तपाईँले दिनुहोस्। तर सुरुमा अब यो पछाडि जुनियर, अलि जुनियर वक्ताहरू सुरु सुरुमा अनि सिनियर जति पछाडि पछाडि हुँदै जान्छ, यो त अलरेडी थाहा होला। त्यो कहिले हुन्छ नि, ओ उहाँलाई भन्दा उहाँलाई पहिला बोल्न दिनुपर्ने भनेको के हो त भन्दा लेभल अनुसार बिस्तारै बोल्न दिइन्छ। अब कहिलेकाहीँ चाहिँ अब उनीहरूको व्यस्तता अनुसार होइन म पहिला बोलेर निस्किहाल्छु भन्यो भने तपाईँले अक्नोलेज गरिदिनु होला, उहाँ बाहिर निस्किहाल्नु पर्नेछ, यसले गर्दा म उहाँलाई नै अगाडि पालो दिएँ भनेर पहिला नै भनिदिनु होला। त्यस्तो अवस्थामा अब अतिथि वक्ताहरूको बोल्ने पालो। समापन भएको जानकारी दिनका लागि कार्यक्रमका सभापतिलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालक बिदा हुनुपर्छ। जुन कार्यक्रमको सभाध्यक्ष हो उहाँलाई बोल्न बोलाएपछि उद्घोषकको काम सकियो। अब त्यसमा सभाध्यक्षले कार्यक्रम विसर्जन गरेपछि अब फेरि जान मिल्दैन, तर अनौपचारिक रूपमा चाहिँ केही सूचना छुट्यो क्यारे भने अब इन्फर्मल रूपमा जान सकिन्छ। अब यो सकिए पछाडि पनि या के कहिले काहीँ अब खानाको व्यवस्था यहाँ छ यसरी भनेर कुनै नोटिस दिनुपर्ने हुन्छ, या तपाईँहरू अहिले घर नजानु होला यो कार्यक्रम यहाँ छ भनेर नोटिस दिनु, इन्फर्मली जान सक्छ, तर फर्मल्ली अब उद्घोषक चाहिँ होइन। इन्फर्मल नोटिस दिनलाई त्यो बेला जो गए पनि हुन्छ।
यति भएपछि कार्यक्रम एउटा सानो फर्मेट चाहिँ तयार भयो। अब अलिकति जटिल खालको कुराहरू आयो भने हामीले यसलाई सार्नु पर्दैन। यो नर्मली अन्तिममा लास्टको पोइन्टमा लेख्नुहोस् कार्य। अब अन्तिम वक्ता को हो? कार्यक्रमको सभाध्यक्ष। त्यति पोइन्ट लेख्दा हुन्छ, अरू परिभाषा सार्नु पर्दैन। समापन गर्नुभन्दा अगाडि टोकन अफ लभ लेख्ने, सभाध्यक्ष बोल्नुभन्दा अगाडि